कति साले हो तपाईँ?
म त 8 साल हो।
8 साले। यहाँ बसेको चाहिँ कति भयो?
यहाँ बसेको त भर्खरै आएको नि, 8-9 वर्ष भयो यहाँ आएको।
यहाँ त्योभन्दा अगाडि कहाँ थियो?
त्योभन्दा अगाडि तल मेरो आमा घरमा बसेको।
तपाईँले आँखा देख्नुहुन्न है?
मलाई आँखा सबै।
बिल्कुलै देख्नुहुन्न?
ए, देखिन्छ होला है।
त्यो चाहिँ एकदम खुसी लाग्छ नि हजुर।
यो उमेरमा।
सम्पूर्णमा जय मङ्गोल। यतिखेर हामी मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी सभा, इटहरी नगर सभा लगायत विभिन्न वडा सभाको तर्फबाट एकजना असहाय बेसहारा एकजना बुवा हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रेमबहादुर राई। उहाँ पुर्ख्यौली घर भजपुर आमचोक बताउनुहुने, उहाँ बिजोग हुनुभएको छ। त्यस कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट केही सहयोग, सामान्य सहयोग लिएर हामी उहाँको जुन उहाँ बस्नुभएको ठाउँतिर हामी प्रस्थान गर्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। हामी जुन बेसहारा असहाय बुवातर्फ हामी यतिखेर प्रस्थान गरिसकेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जय मङ्गोल। सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण गैर मङ्गोल दाजुभाइ दिदीबहिनीहरूमा हामी यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी, इटहरी लगायत विभिन्न वडा सभाका विभिन्न पदाधिकारीज्यूहरूबाट, सदस्यज्यूहरूबाट थोरै थोरै रकम उठाएर हामी यहाँनिर बेसहारा एउटा बेसहारा जीवन बिताइरहनुभएका, बेवारिसे भएर बिताइरहनुभएका प्रेमबहादुर राई, भजपुर आमचोक घर बताउनुहुने बुवाको केही थोरै भए पनि दुखेको घाउमा मलम लाउने प्रयास गरिरहेका छौँ।
एकदम दयनीय अवस्थामा हुनुहुन्छ।
मङ्गोल नेसनल अर्गनाइजेसन एउटा त्यस्तो एउटा सङ्गठन हो, तपाईँहरूले जहाँ पनि जता पनि तपाईँहरूले अवश्य पनि सुख दुःखको साथी हो भन्ने तपाईँहरूलाई बुझ्नुपर्छ भन्ने जुन मान्यता मैले राख्न चाहन्छु भने यतिखेर हामी जुन एउटा बेसहारा बुवा प्रेमबहादुर राईको थोरै भए पनि हामीले सहयोग गर्ने प्रयास गरिरहेका छौँ।
दाजु नमस्ते।
तपाईँहरूले हाम्रो भिडियो स्किप नगरी हेरेर संसारभरि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सक्नुहुन्छ भने पनि आफ्नो सहयोग अवश्य पनि उहाँमाथि आउनेछ भन्ने आशा राख्दछु। यहाँ बुवा हुनुहुन्छ।
तिम्रो आफन्त छ कि छैन?
अब त मेरो आफ्नो मान्छे चाहिँ छैन, आफ्नो छामाहरू पर्ने चाहिँ छ है।
दुवैजनाको फेस देखिने गरी।
छेमाहरू।
के राई हुनुहुन्छ?
बन्त।
मान्तावा?
दाङखाको त सबै बन्तावै हो, दाङखामा बस्ने सबै बन्तावा।
ए, अनि यहाँ आफन्त चाहिँ कहाँ छ तपाईँको?
छैन, आफन्त छैन, पर्नेहरू छ।
र त कहाँ छ? अनि उहाँ पारमा छ तपाईँको आफन्त?
पारमा त छैन कोही पनि। कोही खसेको, कोही कता कता झरेको भनौँ न। अब म पट्टिको म हामी छोरा, हाम्रो बाउको छोरा हामी दुई भाइ मात्रै हो होइन। अब बुढो मान्छे छ। अनि म जेठो, मेरो भाइ खसेको थोरै, अनि आमाहरू अहिले त्यता त्यता अवस्था छैन। अब छोरी मान्छेले अलि वयस हुँदाखेरि अर्कोतिर लागिहाल्छ। अनि मलाई चाहिँ मावलामा छोडेर आमा अर्कोतिर गएको अरे भन्छ हाम्रो।
कति साले हो तपाईँ?
म त 8 साल हो।
8 साले। यहाँ बसेको चाहिँ कति भयो?
यहाँ बसेको त भर्खरै आएको नि, 8-9 वर्ष भयो यहाँ आएको त। यहाँ त्योभन्दा अगाडि त तल मेरो आमा घरमा बसेको छ।
यहाँ त्योभन्दा अगाडि कहाँ थियो?
त्यहाँबाट यता तर
तपाईँले आँखा देख्नुहुन्न है?
मलाई आँखा सबै सबैमा भन्छु होइन, आँखामा केही पनि म देख्दिनँ।
बिल्कुलै देख्नुहुन्न?
अनि तपाईँहरू बोलेको अनुसारले म बुझ्छु होइन, र तपाईँहरू
कान चाहिँ सुन्नु हुँदो रहेछ है?
कान चाहिँ सुन्नु हुँदो रहेछ।
अनि कान चाहिँ म सुन्छु, प्रष्ट कान सुन्छु।
आँखा चाहिँ
हामीलाई देख्नुहुन्छ अहिले?
हजुर।
हामीलाई देख्नुहुन्छ?
म देख्दिनँ, देख्नु देख्छु, उयो छाया जस्तो, बत्तीको छाया जस्तै।
ए।
कहिलेबाट आँखा चाहिँ बन्द भयो हजुर बुवा तपाईँको? आँखा अलिक नदेख्ने चाहिँ कहिलेबाट हुनुभएको?
यहीँ बस्दाखेरि आँखा नदेखेको म कति 3 वर्ष।
3 वर्ष जति भयो।
80 सालदेखिको अलिअलि अन्डा अन्डा भएको भएको।
नागरिकता छ कि छैन?
किन नबनाउनु?
यहाँ उहाँ अङ्कलको लागि हामीले खाट एउटा ल्याइदिएको छौँ। अनि अरू हाम्रो के के छ दाजु?
हामीसँग यो ओढ्ने ब्ल्याङ्केट छ, दसना छ, सिरानी, पत्तीहरू, ज्याकेट लाउने कपडाहरू।
हजुर, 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 यहाँ सम्पूर्ण सामानहरू यहाँ छ। खाने चामल पनि छ नि हजुर?
चामल सन्तोष सरको चामल ल्याउनुहोस् त, चामल।
चामल
उहाँको लागि एकदम स्पेसल।
यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन को टिमले ल्याइरहेको छ यहाँ यो सामानहरू चाहिँ।
लुगा लाउनु बुझ्यो?
यहाँ अङ्कलको घरमा बस्नुहुन्छ उहाँ चाहिँ विगत 10 वर्ष, कति 8 वर्ष अगाडिदेखि होइन?
10 वर्ष।
लगभग 10 वर्ष।
हाम्रो भाउजूले, आदरणीय म्यामले यहाँनिर
यो चाहिँ सबै सामानहरू उहाँ अङ्कलको लागि हो। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको टिमबाट, सङ्गठनको टिमबाट लिएर आएको।
आँखा त देख्नुहुन्थ्यो,
चामल पनि छ होइन? जय बाले। साबुन छ, हजुर, यो चाहिँ
चामलहरू, नुहाउने साबुन, जति सक्छौँ त्यति लिएर आएको छौँ उहाँको लागि।
कपाल काट्ने हो भने चाहिँ झिकिदिनुपर्छ।
कपाल काट्ने नैनीहरू पनि, कैँचीहरू समेत लिएर आएको।
मेसिन, कपाल काट्नु, लुगा फेरिदिनुको लागि हामी रेडी छौँ। यहाँ अरू पनि सामानहरू आइरहेछ। यो चाहिँ खाद्यान्न जस्तो छ होइन?
चिनीहरू, चियारङ,
खानेकुरा यहाँ चिनी भयो, तेल भयो, चियारङ, अनि यो जुस रहेछ।
बुवाको लागि क्या?
नहल्लै।
3 बजीतिर आउँछु भन्नुहुँदै थियो, हुन्छ भन्दै थियो।
आमाले
फुटी पनि खाओस् भनेर ल्याइदिए, बुढा बुढीलाई कसले दिन्छ र? छैन कसले पनि।
फुल्टी होइन, त्यो लिची जुस हो त, लिची।
लिची जुस। हजुर, मेरो व्यक्तिगत ल्याइदिएको है बाजेलाई। यो चाहिँ दिनु, सबैले दिनु, एक एकवटा।
यहीँ छ, यहीँ छ।
यतातिर अरूले देख्ने जतिले दिनु एकवटा।
मुढामा होइन, यहाँ त्यहाँ कपाल झर्छ यहाँनिर।
कुर्सीमा।
ऊ त्यता काट्ने अरे हौ। बुवालाई यता गरेर उधार गर्नु।
यी मेसिन रेडी हुँदैछ यहाँ, हाम्रो दाजुले रेडी गर्दै हुनुहुन्छ।
बुवाको लागि।
यता उहाँ अङ्कल बुवालाई चाहिँ यता
काटेर
कपाल काट्ने तर्फ लाग्नुभयो। यहाँ मेसिन आउँदैछ दाजु।
काट्ने यहाँ एकदम कोसिस गर्दै हुनुहुन्छ।
काट्नुको लागि, काटिदिनुको लागि रेडी हुँदै हुनुहुन्छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन को सङ्गठनबाट यो कार्यक्रम चाहिँ हुँदैछ।
एकैचोटि काट्दैन यो।
ए देखिन्छ होला।
क्लब अवस्थामा रहनुभएको र आज चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन केरला सभा सुनसरी ईटहरी नगर सभा र विभिन्न वडा सभाहरूको संयुक्त सहयोगमा चाहिँ हामीले यो आज चाहिँ उहाँलाई हरेक केस काटिदिएर अनि कपडाहरू र खाद्यान्न चिजहरू हामीले लिएर आएको छौँ।
खाद्यान्न चिज चाहिँ यता छ। हजुर,
हामीले लत्ता कपडा ल्याइदिएका छौँ।
कपाल काट्ने क्रम लगभग आधीभन्दा ज्यादा भइसकेको छ। अब यो कपाल चाहिँ काटिसकेर एकदम सरसफाइ गरेर नयाँ लुगा फेरिदिने हाम्रो कुरा छ। हाम्रो दाजुले एकदम मजाले काटिदिइरहनु भएको छ। काटिसक्नु भयो भन्दा पनि भयो लगभग।
यता पनि छ एउटा कानको।
जाडो।
ए
उहाँको कपाल चाहिँ लामो, एकदम लामो भएको थियो।
एकदमै लामो। हजुर।
कपाल काटेर बुवा कस्तो भयो?
यो खोलौँ न अङ्कल ल।
जाडो भयो कपाल काटेर?
हजुर, भएको छैन।
राम्रो लाग्यो कि नराम्रो लाग्यो?
राम्रै लाग्यो।
अब नयाँ लुगा लाउनु पर्छ है।
भेष पनि फुकाइदिनु।
त्यो भेष पनि निकाल्दिनु।
यो भेष
अब नयाँ लुगा लाउनु पर्छ, नयाँ खाटमा, नयाँ डसमा, नयाँ सिराकमा सुत्नुपर्छ, सिराक ओढेर डसना ओछ्याएर।
चारपाई माथि होइन, चारपाई ल्याइदिएको छौँ।
हजुर। हजुर।
यसैले पुछपाछ गरिदिनु।
यसैले हो, त्यसरी टकटकाइदिनु न।
टाउको पुछपाछ गरिदिनु त।
लुगा कसैले लुगा ल्याइदिँदा हुन्छ, जाडो भइसक्यो होला।
मैले केस काट्दै कि मेरो तपाईँले ज्याकेट लगाइदिनु ल। टोपी कहाँ छ? टोपी ल्याउनु है।
नगर सभाको अध्यक्षज्यूबाट लुगा लगाइँदैछ यहाँ बुवालाई।
ल त
ल यता
यो तातो खालको ल काका।
तातो हुन्छ
ए अब ल केस काट्दै अब फेरि केसको साटो टोपी ल।
अब
यो नखोल्नु है।
हाम्रो जिल्ला सभाको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँबाट यो
2 नम्बर वडा अध्यक्षले चाहिँ उलाइदिनु है। ट्राउजर कहाँ छ?
लगाइदिँदैछ।
ट्राउजर छ त्यहाँ।
ल बुवा
एकछिन पछाडि सकौँ कि।
टोपी त बुवालाई झन् दुई दुईवटा हुने भयो। अब यहाँ पनि छ
यो पनि भएन भने नि त्यो मैलो भयो भने यो पनि लाउँदा हुन्छ।
ल यो भराइतिर लगाउँदा नि कि लगाइदिउँ है। यो पनि
ठुलो पो हुने रहेछ है विशाल सर।
ठिकै हो।
सानो हेरेको कि सानो त
होइन, कम्फर्ट छ फेरि राम्रो, बुढाबुढीलाई ढाड दुख्दैन नि, ढाड दुख्दैन नि।
अब अलिक बिमारी पनि हुँदैन।
अब त्यो हाफ प्यान्ट खोल्नु।
भित्र कटुसा छैन होइन, यो भित्र कटुसा
त्यही माथिबाट लगाइदिनु न।
ल यो लगाउँ।
जाडोमा त डबल हुन्छ।
खै बाजे यता यता। यो हाफ प्यान्ट पनि छ, यो हाफ प्यान्ट पनि छ, यो पक्राइदिनु।
हाफ प्यान्ट चाहिँ यहाँनिर यो हाफ प्यान्ट चाहिँ तपाईँले ल्याइदिएछ कि, बुझ्नुभयो? यहाँनिर
हिरो हुनुभयो बुवा त।
लगाइसकेर सोध्नुपर्छ।
अब यहाँ लिएर यसो
ल उठ्नु त।
गुड। त्यो इन्जार बाँधिदिनु पर्छ होला, झर्छ फेरि।
चेन गोजीको चेन, गोजीको चेन मारिदिनु। त्यो इन्जार पनि त्यहाँ टाइट नकसिदिनु होला।
यो चेन पर्दैन अहिले, यसले नै काफी दिन्छ।
अब तातो गरी अब
बुवा कस्तो भयो? न्यानो भयो?
हजुर न्यानो भयो।
अब यहाँ खाट ल्याउँ त यो।
अब खाट ल्याएर यहाँनिर मजाले राख्नुपर्छ है।
यो प्रोसिजरमा जाँदैछौँ ल। तबसम्म तपाईँले राम्रोसँगले रेखदेख गरिदिनुहोस्।
उनलाई नै बुद्ध हुन्छ।
मैले सुनेको, मैले प्रत्यक्ष भेटेको थिइनँ, तर हाम्रो साथीहरू मार्फत तपाईँहरू पहिलेको साथी अनि काम पनि सँगै गर्नु होइन, मिस्त्री काम गर्नुहुन्थ्यो अनि उहाँ अशक्त भइसकेपछि तपाईँले नै लिएर राख्नुभयो अरे भन्ने कुरोहरू सुन्यौँ। बहुत राम्रो महान काम गर्नुभएको छ तपाईँले।
चिटिक्क भएर न्यानो भएर बस्नुभएको छ बुवा चाहिँ। अब हामीले
बेसहारा हाम्रा प्रेमबहादुर राईज्यूलाई चाहिँ केही थोरै भए पनि हामीले सहयोग गर्न प्रयास गरेको छौँ। यो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा दुःख सुखको साथी भन्न म यहाँहरू समक्ष भन्न चाहन्छु। र जुन यहाँनिर एउटा हामीले खटिया लिएर के अरे उहाँको लागि आइदिएको छौँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ दसना पनि छ, यो बेडसिटहरू र यहाँ
पूर्वशी रानी
अनि यहाँ अलिकति थोरै खाद्यान्न पनि लिएर आएको छौँ भने यतिखेर उहाँको यस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो र अहिले चाहिँ अब त्यो थोरै भए पनि हामीले थोरै नै भए पनि उहाँलाई चाहिँ सहयोग गर्ने प्रयास गरेको छौँ। उहाँ चाहिँ आफ्नो आफन्त कोही नभएको भन्ने कुरा पनि उहाँ बताउनुहुन्छ भने यहाँनिर हुनुहुन्छ उहाँलाई सहारा दिने यहाँ देख्दै हुनुहुन्छ, यहाँ टोपी लाउने आदरणीय दाइ हुनुहुन्छ। साह्रै ठुलो फराकिलो मन उहाँको छ। उहाँले विगत 8 वर्ष 8.5 वर्षदेखि उहाँले नै राख्नु भएको रहेछ, उहाँले पालन पोषण गर्नुभएको रहेछ उहाँ बुवालाई। त्यसकारण उहाँ जस्तो एउटा व्यक्ति यो संसारभरिमा चाहिँ खोजेर कम पाइन्छ, पाइन्छ तर एकदमै कम पाइन्छ। त्यस कारणले उहाँलाई चाहिँ हृदयदेखि हाम्रो सङ्गठनबाट धन्यवाद दिनुपर्छ। यहाँ हुनुहुन्छ जिल्ला सभाका अध्यक्षज्यू हुनुहुन्छ, यहाँनिर जिल्ला सभाका सचिव सहसचिव हुनुहुन्छ भने यहाँ हुनुहुन्छ नगरसभाका अध्यक्षज्यू, यहाँनिर प्रचार प्रसार सचिव सदस्य हुनुहुन्छ भने यहाँनिर वडा सभा 2 का सचिव हुनुहुन्छ। त्यसै गरेर यहाँ हुनुहुन्छ नगरसभाका इटहरी नगरसभाका सदस्य हुनुहुन्छ भने यता इटहरी नगरसभाका सचिव, यता इटहरी वडा सभा 2 का सदस्यज्यूहरू, यता इटहरी सभा 19 का अध्यक्षज्यू हुनुहुन्छ भने यता इटहरी 2 सभाका सहसचिव हुनुहुन्छ। यतिखेर म थोरै प्रश्न गर्न चाहन्छु यहाँ सुनसरी सभाका अध्यक्षज्यूलाई। यहाँले जुन एउटा पुण्य काम हामी गर्दैछौँ भन्ने कुरालाई कुन अर्थमा यहाँले के भन्नुहुन्छ, यो विषयमा थोरै बताइदिनुहोस् न।
धन्यवाद, जय मङ्गल। सर्वप्रथम त यहाँ एउटा हामी यो मङ्गल नेसनल अर्गनाइजेसनको हामीले घर दैलो कार्यक्रम गर्ने अवस्थामा चाहिँ हाम्रो यहाँ इटहरी दुईवटा सभाको निवर्तमान अध्यक्ष विशाल राई र हाम्रो इटहरी नगरसभाको अध्यक्ष हाम्रो दैन्द्र राईहरूले चाहिँ उहाँ बुवालाई चाहिँ यस्तो एउटा बेवारिसे अवस्था जस्तै भनौँ या अब बसिराख्नु एउटा चाहिँ एकदमै दुःखमय जारोको अवस्थामा भएको कारणले उहाँहरूले चाहिँ एउटा माध्यम केही सहयोग गर्नुपर्छ, मानवीय एउटा धर्म हो भन्ने कुराले गर्दाखेरि चाहिँ अब हामी सिङ्गो जिल्ला सभा सुनसरी र इटहरी नगरसभा र विभिन्न वडा सभा 2, 19 अनि 4 अनि 20 सबै गरेर चाहिँ धरानतिरबाट पनि केही सहयोग सबैले थोरै थोरै गरेर चाहिँ हामीले आज सहयोग हामीले उहाँलाई चाहिँ जाकेट होइन लत्ता कपडा चाहिँ थोरै भए पनि हामीले लिएर आएको छौँ उहाँको। अनि खाद्यान्न चामलहरू रासनहरू पनि हामीले केही लिएको छौँ। अब यसले पूर्ण रूपमा भरिपूर्ण त हुँदैन, त्यही पनि अलिकति मलमपट्टि होस् भनेर चाहिँ हामीले गऱ्यौँ एउटा साङ्गठनिक हिसाबले। एउटा यो चाहिँ हामीले एउटा उद्धार होइन सामान्य गरेको छौँ भन्न चाहन्छु।
यसभन्दा अघि जति पनि यहाँ भिडियो हेर्दै हुनुहुने, अब जहाँबाट जुन देशबाट पनि हेर्नुहुने महानुभावहरूलाई चाहिँ यहाँको भनाइ के छ, यहाँको आग्रह के छ, उहाँको लागि केही कुरा साथ सहयोगको आग्रह छ छैन?
हामीले एउटा सहयोग नै मानव धर्म हो होइन। कसैले हामीले त एउटा यो माध्यम गरेर केही हामीले सहयोग गरेको छौँ र कसैले तपाईँले यो भिडियो हेरेर तपाईँहरूले सहयोग गर्नु इच्छा हुनुहुन्छ भने हामीले यहाँ अब मोबाइल नम्बर सम्पर्क नम्बर दिनेछौँ र यहाँहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ फेरि म प्रश्न गर्न चाहन्छु नगरसभाका अध्यक्षज्यूलाई पनि, जुन यहाँको के भनाइ छ त, यहाँले सहयोग त लिएर आउनुभयो, अब हामी लिएर आयौँ, अब फेरि पनि उहाँको लागि के सरकारसँग पनि केही यहाँको भनाइ छ कि, अर्थात् स्थानीय सरकार अथवा के छ यहाँको पनि थोरै कुरा राखिदिनुहोस् न।
हजुर, धन्यवाद विशाल सरज्यू। उहाँ चाहिँ विगत 8 वर्षदेखि यहाँ हाम्रो दाजुले एकदमै सेफले राखिराख्नु भएको रहेछ। उहाँले एउटा महान काम गर्नुभएको छ अनि उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। अझै अब आउने दिनहरूमा पनि यसै गरी उहाँलाई सुरक्षा दिएर लालन पासन गरेर राखिदिनु होला भन्ने आशा पनि गर्दछौँ र यो हामी चाहन्छौँ पनि। अनि सरकारसँग के आह्वान गर्दछु भने वास्तवमा उहाँलाई सरकारले त अहिलेको अवस्थामा के चाहिँ गर्ला र आशै छैन। हामी वास्तवमा नेपाली भएर नेपाली भएर नेपालीलाई नै हामीले सेवा गर्नुपर्छ भन्ने हामी एउटा जनतामा एउटा भावना जागेको छ र देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको अवस्था हेरेर सहयोग गर्नु सक्नुहुनेछ।
तैपनि कुरा राख्न सकियो।
उहाँको हालत भनेको उहाँको अहिले आफ्नो आफन्तहरू कोही पनि छैन, नभएको हामीले जानकारी पायौँ र उहाँको आफ्नो भन्नु नै उहाँ दाई हुनुहुँदो रहेछ, होइन, तपाईँ हुनुहुँदो रहेछ।
हजुर,
र उहाँ दाईलाई अब हामी अहिले सानो सहयोग लिएर आयौँ, भेटघाट गऱ्यौँ। अब देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, उहाँलाई केही आर्थिक
तपाईँ पनि बोल्नु न बा अलिकति, नमस्कार गर्नु सबैजनालाई।
सहयोग गरेर उहाँलाई सहयोग पुर्याइदिनु होला।
तपाईँको पनि हुन्छ नि त, नमस्कार गर्नु।
हामी पनि उहाँलाई यतिकै छोड्दैनौँ। भोलि गएर हामीले उहाँलाई अहिले चिनजान भयो, हेऱ्यौँ हामीले, हाम्रो प्रत्यक्ष नजरमा उहाँ पर्नुभयो, उहाँलाई हामी पनि फेरि फेरि आएर पनि हेरविचार गर्ने नै छौँ। अरू सरकारसँग के भन्नु मैले, हामीले नगरपालिकामा गएर एकचोटि बुझ्न सक्छौँ। नगरपालिकाले उहाँ नेपाली नागरिक हो, उहाँको आफ्नो आफन्त कोही नभए तापनि नेपाली नागरिकता दिलाउन सकियो भने उहाँले एउटा के भन्छ यो
सरकारसँग
उहाँले एउटा राहत पाउने होइन, राहत पाउने एउटा अवसर जोड्नेछ र हामी त्यो प्रक्रिया अगाडि बढाउनेछौँ।
ल, साह्रै सराहनीय कुरा गरिदिनु भयो यहाँले।
भोजपुर जिल्ला आमचोक भन्नुभएको छ, आमचोक गाउँपालिका। र हाल उहाँ चाहिँ इटरी वडा नम्बर 2 चन्द्रबहादुर परिवारको घरमा बसेको 8 वर्ष भएको रहेछ। र वास्तवमा हाम्रो चन्द्रबहादुर दाईको पनि आफ्नो घर चाहिँ होइन रहेछ, उहाँ पनि भाडामै बसेर पनि एउटा दयालु मनले सँगैको साथी गरेर चाहिँ पाल्नु भएको रहेछ।
10 वर्ष
आमचोक गाउँपालिकाका चाहिँ उहाँको दाजुको नाम के अरे?
प्रेमबहादुर।
प्रेमबहादुर राईको आफन्तहरू कोही छ भने प्लिज आइदिनु होला। र उहाँले राज्यबाट पाउने सेवा सुविधा जस्तै उहाँको हालसम्म नागरिकता पनि नभएको हामीलाई उहाँहरूले भन्नु भइरहेको छ यहाँ दाजुले। र उहाँले चाहिँ अब एउटा नागरिकतासम्म बनाउने एउटा पहल गरिदियो भने राज्यबाट पाउने सेवा सुविधा वृद्ध भत्ता उहाँले पायो भने उहाँलाई चाहिँ जीवनयापन गर्नु अलिक सहज हुने थियो भन्ने हामी चाहिँ अनुरोध गर्दछौँ। र हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको मातहतमा रहेको सम्पूर्ण हामी टिमहरूले चाहिँ हामीले आज सानो सहयोग गरेको छौँ। यस्तो सहयोगी मनहरू कोही हुनुहुन्छ भने अहिले हामी फोन नम्बर लिँदै जान्छौँ दाइको, हामी सामाजिक सञ्जालमा हाल्छौँ, इच्छुकले चाहिँ सहयोग गरिदिनु हुनको निम्ति हार्दिक हामी अनुरोध गर्दछौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरी जिल्ला सभाका सहसचिव। यति भन्दै आगामी दिनहरूमा पनि पक्कै पनि उहाँलाई अरू सङ्घ संस्था, अरू व्यक्ति महानुभावहरूबाट पनि सहयोग हुन्छ भन्ने गर्नुहुनेछ भन्ने आशा राख्दै अब भिडियोहरू पुनः अगाडि हामी बढाउनेछौँ।
पर्दैन, सक्छौँ सक्छौँ। ल ल है, आयो है, ल छोड्नु है त्यहाँ।
चामल चाहिँ दिएको थियो एकजना बहिनीले।
भइहाल्यो त। यो कोल्टे हो कि यता ढुङ्गा लाउनुपर्छ चेक।
यत्रो लाउँदा हुँदैन?
कहिले दिनु?
यो चाहिँ उहाँको लागि चामल कति 20 कि 25 केजीको? 25 केजीको।
त्यो एकछिन।
यो चाहिँ केही खाद्यान्नहरू, आलु, चिनी, दाल त्यस्तै है, चियापत्ती।
बाजे यी सबै तिम्रो
जुस खानुहोस् अङ्कल।
लु खाऊ।
खाइहाल्नु।
पक्रेर खाऊ।
बाँड्न जानुहुन्छ?
यो सम्मान गरेको।
यो कति बेला मनपर्छ त्यति बेला खानुहोस्।
त्यतिखेर खानु। राख, पकडा।
यी बुवाको यसमा लगाइदिनु क्या उयो भएको पल्टामा।
पक्रेर राखिदिनु।
जुस खानु। चिसो छैन।
अनि गिलासमा लाएर खाने?
देश विदेशले सहयोग दिन्छ कि कन्ट्याक्ट नम्बर हालिदिइहाल्नु।
हुन्छ।
कन्ट्याक्ट नम्बर हालिदियो भने मात्रै पाइन्छ।
म ल्याइदिन्छु ल ब्रुस। म ल्याइदिन्छु।
ल बुवा, अब यहाँलाई धेर थोर भए पनि अलिअलि सहयोग गरे मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले होइन, यहाँलाई कस्तो लागेको छ? यहाँलाई कस्तो लागेको छ? खुसी लाग्यो कि?
मतलब खुसी लागेको छ हजुर, तपाईँहरू आउनु विषयमा होइन, खुसी हुन लाग्यो आफ्नो, किनभने कि अब तपाईँहरूले सहयोग गर्नुभयो त्यो पनि खुसी लाग्यो, तपाईँहरू आइदिनु भएको खुसी लाग्यो हजुर होइन, किनभने कि म यस्तो मान्छे अब हजुर।
अलिक जोड जोडले बोल्नुहोस्।
अब यहाँले चाहिँ जस्तो अब नागरिकता के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ भन्नुहोस् त बुवा?
त्यो त
नागरिकता भइदिए हुन्थ्यो भन्ने लाग्छ कि?
नागरिकता भइदिए त हुन्थ्यो नि, अब के गर्ने अब त्यो आफूले बनाउनु सकिँदैन, त्यो खोजी गरेर पनि अब त्यो कहाँ खोजी गर्नु, कोसँग त्यो खोज्नु, त्यस्तो हो।
नागरिकता बनिदिए त कमसेकम वृद्ध भत्ता खान पाइन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ एकदम खुसी लाग्छ नि हजुर।
यो उमेरमा भत्ता पनि आउँदैन उहाँको।
हजुर हजुर। अनि अनि यहाँनिर जस्तो यहाँ अङ्कल चन्द्रबहादुर अङ्कलसँग तपाईँ साह्रै खुसी हुनुहुन्छ कि अथवा दुःखी हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
खै अब एकदम खुसी, एकदम खुसी हजुर।
उहाँ त अब एकदम भगवान् जस्तै हो नि त होइन?
दाजुभाइ जस्तो नै खुसी लाग्यो होइन।
हो नि, कति आफ्नै घरको मान्छे जस्तो पाल्नु भएको छ उहाँले, अब जे जस्तो पनि तपाईँलाई बस्ने ठाउँ दिनुभएको छ होइन?
हजुर।
ए त्यही त, अब उहाँप्रति चाहिँ जे होस् तपाईँलाई धन्यवादको पात्रै भन्नुहुन्छ, मतलब उहाँलाई एउटा भगवान् जस्तै मान्नुहुन्छ नि?
हजुर, उहाँ त अब भगवान्ले भन्दा पनि हुन्छ।
हजुर, तपाईँको लागि होइन, आफ्नो मान्छेले हेरेनन्,
हजुर, मेरो लागि त भगवानै हो।
पकाएर बनाएर दिनुहुन्छ तपाईँलाई।
आफ्नो मान्छे नभए पनि उहाँले त्यसरी दिनुभयो भने त्योभन्दा ठुलो कुरो के हुनसक्छ र?
पकाएर खुवाएर ल्याउनुहुन्छ।
यहाँ बुवालाई पनि मैले सोध्न चाहेँ, ल कस्तो लागेको छ यहाँलाई चाहिँ आज आएर यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट केही सहयोग उहाँलाई के भयो, कस्तो लागेको छ तपाईँलाई?
हामीलाई अब खाँचो खानु पाइएन।
म त खुसी भन्दा नि गौरव पो लाग्यो, उहाँलाई हेरिदिनु नै मेरो गौरव खुसी हो। मेरो खुसी त सधैँ हुनुहुन्छ, तपाईँहरूले पनि खुसी व्यक्त गर्दा झन् एकदम मलाई चाहिँ एकदम क्या हौसला खुसी रमाउँछु।
हजुर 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 हजुर। उहाँको जस्तो यो एउटा नागरिकतासम्म बन्ने भइदिए चाहिँ, बनेदेखि चाहिँ होइन, त्यो नै राम्रो हुने थियो।
हजुर हजुर
अब ठिकै छ, यसको पहलको लागि केही न केही अब सङ्घ संस्थाबाट अब स्थानीय सरकारलाई पनि हामी गुहारी हेर्छौँ होइन, के चाहिँ हुनसक्छ, यदि भएछन् भने पक्कै पनि राम्रो हुनेछ।
हजुर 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 हजुर
र यहाँको चाहिँ यस्तो आकाश जस्तो फराकिलो सोचप्रति चाहिँ हामी एकदमै प्रभावित छौँ। तपाईँले यसरी उहाँलाई चाहिँ यत्रो समयसम्म तपाईँले आश्रय दिनुभएको छ, पालन पोषण गर्नुभएको छ, त्यसको लागि चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट पनि यहाँलाई हृदयदेखि धन्यवाद छ।
हजुर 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 धन्यवाद होइन।
बाँकी कुरा हामी भेट्दैछौँ होइन, भेट्नेछौँ भन्दै अब अहिले चाहिँ बिदा हुन चाहन्छौँ है त।
हजुर हजुर हजुर
हस्, हुन्छ ल बुवा, हामी जान्छौँ है त, पर्दैन। हुन्छ हुन्छ, हस् हस् हुन्छ ल।
हो हो त्यसो
यो
दाजु।
ए ए
छिमेकीको हैसियतले बोलिदिनु न एक दुई कुरा।
होइन, अब त्यस्तै उस्तै हो नि। अब राम्रो गर्नुभएको छ अहिलेसम्म हामीले देख्दाखेरि, आफूले नखाएर पनि उहाँलाई खुवाउनु भएको छ, बनी बुत्तो गरेर ल्याएर। त्यस्तै त हो नि, सबैभन्दा दबाई
दबाई पानी
अब यो घर पनि आफ्नो होइन, अर्काको घर, भाडाको घर हो होइन।
पानी आफ्नो अर्काको घर हो सबैभन्दा ठुलो कुरो।
त्यही त नि,
यसो गरेर उहाँले पाल्नु भएको छ।
यता पनि भाडामा बसेको रहेछ, उता पनि एउटा कोठा छ।
उहाँलाई पनि धेरै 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 धर्म हुन्छ है, धेरै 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 उहाँलाई धेरै धर्म छ उहाँलाई, साँच्चै हो।
धेरै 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 पछि अब हो त, हो त। हजुर अँ ए
होइन, अब त्यही त सबैलाई पहल गर्दाखेरि कसैले ठाडा कान लगाएको होइन यहाँनिर।
भुलेको छैन क्या, मैले माथि काम
अनि यहाँ तल एउटा
हजुर हजुर,
गर्दैछु उहाँहरू हो।
अब आश्रम के माया घर, माया घरमा पनि लगेर राखौँ भन्दाखेरि फेरि त्यो पनि हुँदो रहेन कि क्या हो,
त्यहाँ गएको नि म, होइन दिँदैन
केटा
दिँदो रहेछ।
दिँदैन, मानेन।
केटी मात्र अरे
ए त्यो पनि
हजुर
केटा,
नमिल्ने।
हजुर,
केटी मात्रै।
अनि बिचरा यो दाजुले संसार भन्नुभयो, कसैले ठाडा कान नलाइसकिसकेपछि अनि अब के गर्नु, जस्तै भए नि गरिब दुखी आफूले पनि त बनी बुते गरेर ल्याएर खानुपर्ने,
मैले त्यो हजुर हजुर हजुर,
आश्रममा त केटै केटा हुनुपर्छ ल।
सबैभन्दा ठुलो कुरो त्यही समस्या भयो क्या।
केटी केटी मात्रै।
ठिकै छ, अब यसो बुझ्दै जानु, भरिसक भएछ भने उहाँलाई राम्रै ठाउँमा लगेर राखिदिन चाहिँ राम्रो हुन्छ।
हजुर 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 हजुर, हो त्यो नै भन्नु खोजेको।
भोलि यो दाजु निक्लेर हिँड्नु पऱ्यो भने उहाँलाई पनि सँगै लिएर हिँड्नु पऱ्यो। यो त अर्काको जग्गा हो, अर्काको घर हो, सधैँभरि बस्न नदिनु होला।
पर्यो पर्यो त, हो नि, हो त। यतिकै बेवारिसी छोडेर हिँड्ने कुरा आउँदैन, हो त।
छोडेर एक्लै छोडेर हिँड्ने कुरो त आएन उहाँलाई।
त्यही त नि। अब फेरि उहाँलाई माया पनि लाग्छ नि त, यत्रो आमा बाउ जस्तो पाल्नु भएको, बुवा जस्तो पाल्नु भएको, उहाँ कहाँ
यति पहल गरेर थानको लगाएर राख्दाखेरि चाहिँ
होइन मान्दैन अन्त जानु, होइन मान्नु नमान्नु भरिसक्यो, यहाँ जस्तो सहज हुँदैन।
छोडेर जानुहुन्छ त होइन, जहाँ जानु पनि लानुहुन्छ नि त्यसो त। तर पनि अब आर्थिक उहाँको पनि कमजोरी नै भएको हुनाले चाहिँ
सोद्धा हुन्छ, मैले अलिकति गफ गरे
हजुर
समस्या चाहिँ के हो भने उहाँलाई व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने कुरा नै हो हाम्रो
जस्तो हुन्छ होइन राई मान्छे यो घर
हजुर हजुर,
पनि।
छोडेर हिँड्दा
हामीलाई पनि त्यही लाग्छ।
अलिकति सहयोग आयो भने त उहाँले यो घर
हजुर हजुर
एउटा व्यवस्था गरेर
छोड्नु
लुम्नु हुन्छ उसलाई,
राखिदिनु पाएदेखि
हजुर हजुर,
किनभने
हामीलाई पनि ढुक्क हुन्थ्यो।
ढुक्क हुन्थ्यो।
जे कुरामा पनि म
हजुर
हजुर,
अग्रसर छु।
उहाँको छोराछोरी कोही
अब यहाँ
अब के भन्नु
छैन
जस्तो
हजुरसँग, अब
होइन, कसैले घर
घुम्नु
त्यति नै मैले पनि अब यसो
हजुर,
बनाइदिनु पर्ला।
गर्न चाहेँ। नमस्कार हजुर।
हुन्छ हुन्छ, हस् ल अङ्कल बस्नु ल, हामी गयौँ है। ल हुन्छ अङ्कल, ल अङ्कल लाग्यौँ ल।
ल ल हजुर, यति खुसी लाग्यो मलाई,
ल हुन्छ, अब यहाँ सल्लाह गर्दै गरौँ ल। हजुर ल।
यस्तो खुसी लाग्यो कि मलाई हजुर।
भोट केमा, भोट केमा।
भोट केमा? Mongol National Organization.